फेरि पनि welcome back to my vlog. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु। अहिले चाहिँ म हस्पिटल जान लागेको। मलाई चाहिँ एकदमै रातिको टाइममा चाहिँ एकदमै मेरो आङमा चाहिँ यो पानीको कारणले डेन्जरै भएको छ। अनि त्यही भएर चाहिँ म अहिले हस्पिटल जान लागेको। आङमा चाहिँ मेरो कस्तो आएको छ भन्नुपर्दा चाहिँ यस्तो यो टाइपको, मतलब कि दाना दाना टाइपको आएको छ। त्यसकै लागि म जान लागेको छु, हस्पिटलमा जान लागेको छु। अनि तपाईँहरूलाई देखाउने छु कस्तो के भयो, अनि सबै रिपोर्टहरू तपाईँलाई देखाउने छु के हुन्छ, अनि हेरिदिनु होला। अनि सुरुदेखि अन्तिमसम्म हेरेर सपोर्ट गरिदिनु होला। अनि हिजोको भ्लग पनि हालिसकेको छु, अनि त्यो भ्लगमा पनि गएर सब्सक्राइब हान्नु होला, माया देखाउनु चाहिँ नभुल्नु होला। अब चाहिँ हामी चाहिँ हिँड्छौँ बाहिर। म चाहिँ हिँड्छौँ। अब जाऊँ हुन्छ, अब हामी चाहिँ निस्किन्छौँ। अनि 9 बज्यो होला बिहानको। अब चाहिँ हामी जाँदैछौँ। अस्ति फाँडेर एकदम दामी बनाएको चाहिँ सब मैले फाँडेको, एकदमै दामी भएको छ। अनि हाम्रो आफ्नो आफ्नो घर अगाडि छाड्ने थियो, मैले आफ्नो घर अगाडि फाँडेर एकदम दामी बनाएको छु। अहिले चाहिँ म बाँसगढी जान लागेको। मलाई चाहिँ एकदमै गाह्रो भएको रातिको समयमा। हाम्रो ठाउँमा फेरि लाइट पनि नआएर, हिजो पानी परेर यस्तो भएको छ, पानी परेर गाह्रो भएर त्यही भएर चाहिँ हामी जाँदैछौँ। हेरिदिनु होला। अनि लाइक सेयर सब्सक्राइब चाहिँ हान्न नभुल्नु होला।
छम छम करता आया मौसम प्यार के गीतों का, हो छम छम करता आया मौसम प्यार के गीतों का।
हामी चाहिँ अब चाहिँ जङ्गलमा पुगिसकेको छौँ। म चाहिँ भ्लग हाल्न सकेन, मलाई अलिकति त्यस्तै भइरहेको छ। हस्पिटलमा जान लागेको छौँ, त्यस्तै भइरहेको छ। भोइस पनि अलिक क्लियर आएको छ कि छैन, त्यो आफै मिलाएर बुझ्नु होला। अहिले चाहिँ हामी चाहिँ बाँसगढी जाँदैछौँ हस्पिटल। अनि के कस्तो हुन्छ हामी चाहिँ अब देखाउने ट्राई गर्नेछ। म त भिडियो हुन्छु, के हुन्छ अनि तपाईँ हेरिदिनु होला। लाइक र सब्सक्राइब चाहिँ हामीलाई चाहिँ नभुल्नु होला। एकदम हाम्रो यो चाहिँ गाउँको जङ्गल हो, यहाँ चाहिँ बाघ लाग्ने कुरो पनि छ। यहाँ बाघ पनि लाग्छ नि है, होइन? बाघ पनि लाग्छ भन्ने सुनिएको छ, तर अहिलेसम्म देखा परेको छैन। तर छ कहिले?
देखा परेको
महाकसम मैले देखेँ भने
मैले
स्याल त होइन होला।
पुरै मलाई
अहिले चाहिँ हामी चाहिँ साइकलमा छौँ।
हाम्रो त्यो बाजे छ नि मामा घरको, त्यसलाई खाइदिनु लगाएको मलाई तिनवटा आएको थियो, दुईवटा छ र अनि एउटा ठुलो खालको आएको थियो कि। हाम्रो बाजेको त्यसै मलाई स्याल भनेर पछि त मलाई त्यहाँनिर जाँदैन बाघ मलाई खुट्टा समातेको थियो त मामाहरूको बाजेको। सोधेस् न सब सब मलाई अब सब गाउँघर अब त्यहाँनिर त्यही भएर
चाहिँ हाम्रो जङ्गल हो एकदम, यहाँ त बाघ लाग्छ भन्ने सुनेको छ। देख्न सक्नुहुन्छ, घना छ एकदम। म चाहिँ अहिले चाहिँ हाम्रो गाउँको जङ्गलमा आइसकेको छु। अहिले चाहिँ हामी चाहिँ जाँदैछौँ। अहिले चाहिँ लगभग अब यहाँदेखि चाहिँ लगभग हाम्रो 5 मिनट अझै साइकलमा आएको छौँ नि त, हामी त साइकलमा आएको छौँ। अझै 5 मिनट लाग्छ होला। अनि कस्तो छ के छ तपाईँलाई रिभ्यू दिँदै गर्नेछु, हेरिदिनु होला। त्यही नै भन्न चाहन्छु म चाहिँ। हामी चाहिँ बाँसगढी बर्दियाबाट। अनि तपाईँहरू चाहिँ कहाँदेखि हुनुहुन्छ कमेन्ट गर्नु होला। हामी चाहिँ बाँसगढी बर्दिया। अब चाहिँ हाम्रो चाहिँ बजार स्टार्ट हुन्छ। अब यहाँदेखि चाहिँ हाम्रो यो चाहिँ हाम्रो नेपालको फ्ल्याग छ। अनि यता चाहिँ हाम्रो नगरपालिका छ। अनि यता चाहिँ हाम्रो पुलिस स्टेसन। यस्तै छ, चलिरहेको छ हाम्रो। तपाईँहरूको के कस्तो भइरहेको छ, दिनहरू कस्तो बितिरहेको छ भन्नु होला, कमेन्ट गर्नु होला। अनि हाम्रो चाहिँ सर हुनुहुन्छ, उहाँ चाहिँ। नमस्कार सरजी। रोक्नु, अहिले आउँछु कि औषधि गर्न जान लागेको म, अहिले आउँछु। हुन्छ, त्यही नै हो। लाइक सेयर सब्सक्राइब चाहिँ हामीलाई चाहिँ नभुल्नु होला। हामी चाहिँ भिडियो देखाउने कोसिस गर्नेछु। अब चाहिँ म डाइरेक्ट हस्पिटलदेखि आउनेछु। अहिले चाहिँ बिदा हुन्छु। हस् त, जय नेपाल।
हामी चाहिँ आइसकेको छौँ अस्पतालमा। अब चाहिँ के के भएको छ, के हो कस्तो भनेर चाहिँ चेक गर्दैछौँ अब हामी। कस्तो लागिरहेको राहुल?
आजकल अब तिहारको बेला डाक्टर गइहाल्छ। अहिले कहाँ जानु पाउँछु र? घरमा काम धाम दसैँपछि तिहारको मान्छे गइहाल्छ। दसैँपछि आउँछ नि मान्छे भनेपछि। नेपाल जानु राम्रो
दाँत फालिदिने ठाउँ जाने नेपाल। अनि भर्खर तपाईँले कुरा गरेर होइन, लखनऊ पुगेँ, नेपालगञ्ज पुगेँ, कहाँ कहाँ पुगेँ। त्यो औषधि गर्ने त्यो सम्बन्धित डक्टर भए चाहिँ पुग्यो कि चाहे त्यो अमेरिका होस्, चाहे नेपाल होस्, चाहे इन्डिया होस्, चाहे सिरिया होस्, चाहे सोमालिया होस्।
एमआरआई गरे भने जताततै लखनऊको डाक्टरबाट फेरि 6 घन्टा एमआरआईमा सानो गाडीमा 6 घन्टा लाग्यो टाढा जानु छोराले। 7 महिनामा खाइ न दाइ कोही बेला मलाई त्यसो ल्याएर त्यो बेलामा गाडीमा हाल्ने, बाहिर निकाल्ने, त्यस्तो ल्याएर राखिने।
भन्न नमिल्ने चिज हो। 100%
चेकअप आएको मैले।
के भन्यो भने?
लुतो पनि।
उठाएर भित्र राख्ने।
सिबिसीको अर्थ चाहिँ यो चाहिँ लिङ्क चाहिँ यो ब्लड चेकअप।
कति लाग्यो? 140 लागेको छ। फेरि पनि अब त्यही हो, मैले भनेको थिएँ एक्स्ट्रा पुग्नेछ भनेर। आउनु पर्ने चिज छैन गाइस, तर केही भएन, सब घर परिवारलाई नै हुन्छ भन्ने भइसक्यो। पुरा भइसकेको छ, के नै चाहिन्छ र? यहाँ आउनु होला नगर अस्पतालमा चाहिँ। यहाँ चाहिँ हाम्रो राहुल।
म के भन्न चाहन्छु भने चाहिँ म चाहिँ अहिले बिदा हुन्छु।